नेपाल राष्ट्रिय भूपूर्व सैनिक तथा प्रहरी संगठनले नेपाली सेनाका सम्बन्धमा भइरहेको चर्चा र टिक्का टिप्पणी प्रति संगठनको गम्भीर ध्यान आकर्षण गराइ भएको छ।
नेपाली सेना केपी शर्मा ओलीको दास होइन, प्रचण्डको दास होइन। प्रचण्डले टेलिभिजनमा बोलेको छ, उसको ज्यान बचाएको छ यो देश।
गम्भीर ध्यान आकर्षण भएको जनाउँदै करिब 2.5 वर्षदेखि देशको रक्षामा खटेको नेपाली सेनाका सम्बन्धमा हलुङ्गो ढंगले नबोल्न आग्रह गरेको छ। संगठनका अध्यक्ष विनोद पाण्डेका विज्ञप्ति मार्फत संगठनको धारणा सार्वजनिक गर्दै नेपालको सार्वभौमिकताको रक्षा, स्वतन्त्र र मुलुकको अखण्ड स्वाधीनता र नेपाली सेनाको बीच राष्ट्रिय एकता कायम गर्न नेपाली सेनाको गौरवशाली इतिहास महत्त्वपूर्ण रहेको हुँदा यस गरिमामय संस्थाका बारेमा बोल्दा या नीति निर्माण गर्दा हलुङ्गो ढंगले नगरिदिन आग्रह गरेका छ। भूतपूर्व सैनिकहरूले नेपाली सेनालाई लान्छना लगाउने काम नगर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अवकाश प्राप्त सेनानी थमन बहादुर बसन्ते, पूर्व उपरथी राजेन्द्र थापा, पूर्व सहायक रथी भरत बहादुर रमाइझी, पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्यान्त, अवकाश प्राप्त सेनानी वासुदेव अधिकारी लगायतका जेनजी आन्दोलनका क्रममा सेनाले बल प्रयोग नगरेकै कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएको भन्दै सेनालाई लान्छना लगाउन काम नगर्न आग्रह गरेका हुन्। सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्यान्तले जेनजी आन्दोलनका क्रममा नेपाली सेनाले राष्ट्रको लागि काम गरेको बताए। नेपाली सेनाले राम्रो काम गर्दा बदनाम र सहनु पर्ने उनको भनाइ छ। यो भिडियोमा उहाँको लास्टमा पुरै भिडियो हेर्न सक्छ। केपी ओली प्रचण्ड लगायतका सेनाको विरुद्धमा बोल्न अगाडि राष्ट्रिय सुरक्षा परिषदको नियम, सैनिक ऐन हेर्न र सेनालाई मूर्ख संस्था नसोच्ला उनले सुझाव दिएका छन्। अवकाश प्राप्त सेनानी वासुदेव अधिकारीले जेनजी आन्दोलनका क्रममा धेरैजनाको ज्यान जानबाट सेनाले जोगाइदिएको बताए। राष्ट्रलाई असर पर्ने गरी नलेखिदिने र नबोलिदिने समेत सबै समक्ष र साना ठुला नेताहरूलाई, खास गरी प्रचण्ड, केपी ओली शर्मा र शेरबहादुर देउवा समेत लगायतका उनीहरूलाई यो भिडियोमा सुझाव दिनुभएका छन्। नेपाली सेनाको विरोधमा बोल्न पहिला नेपाली सेनाको ऐन हेर्नुहोस्, उहाँले के लेख्नु भएका छन् र के छ ऐनमा, त्यो ऐन पढेर उहाँहरू नेपाली सेनाको बारेमा कुनै लान्छना र मूर्ख संस्था नसोच्न उहाँले भिडियोमा जनाएका छन्। नेपाली सेनाको बारेमा अहिले 2 वर्षदेखि पछाडि धेरै टिक्का टिप्पणी आइरहेका छन्।
अब मैले भारतमा गाली गर्दिनँ, तर यो बरालले कहाँबाट ल्याउँछ, खुवाउँछन्, खलाउँछन्। मैले पटक पटक भनेको छु, मैले लोकराज बरालको चाहिँ के अरे यो एसडी मुनिसँग यी ह्याथाजु फ्याथाजु यिनीहरू हिँडेको पटक पटक मिटिङ गरेर मैले फेला पारेको छु। भोला थापा उपकुलपति हुँदाखेरि यो खडा गरेको संस्था छ, नेपाल विरोधी संस्था छ। किन गरेको छ मलाई डिटेलमा थाहा छैन। यो अहिले पनि यो लागिरहेको छ। फेरि दोहोऱ्याएर भने लोकराज बरालले आफूले लेखेर लेखाएर एउटीलाई नेपाली सेनाको विरुद्धमा विजयी गराए, त्यो अहिले क्याउ क्याउ त्यसका सन्तान गरेर आएको छन्। यो नेपाली सेनाले बुझ्नुपर्छ यस्ता मान्छे। अर्को छ समाज फाउन्डेसनको पैसा लिएर यो के अरे यो मार्टिन चौतारीले कुनै तपाईँको चर्चित पत्रिका लागेर कुनै तपाईँका मिरिक दार्जिलिङ अहिले नेपाली पत्रकार भएर यहाँ इतिहासकार पनि बनिरहेको छ, यी समेत मिलेर नेपाली सेनाको विरुद्धमा कति किताब लेखाइयो, हाम्रो धर्म संस्कार संस्कृति विरुद्धमा कति लेखाइयो, को कसले लेखे, यो आउती फ्याउती भन्ने, त्यसपछि यो सिके राउत लाउत के के भन्ने, यसो के यो सिकेलाल, यो यस्ता यस्ता लगाएर के राजेन्द्र के अरे यो कीर्तिपुरे, अनि यो त्यसभन्दा अझै तपाईँ you are the family from the history, but you have done the mistaken. हेर्नुहोस् जङ्गबहादुर नेपाली सेनालाई यति हानेर हानेर यो केही दशक अगाडि कुरा गर्दैछु म, केही वर्ष भन्दा यिनीहरू अहिले पनि खाएर पाएर यो राम्रो काम गर्दाखेरि पनि नेपाली सेनाले यस्तो बदनामी तपाईँको चाहिँ स्याहार्न पर्ने। अब मैले तपाईँहरूलाई भन्छु म मित्रहरू, यो विशेष गरेर केपी ओलीजी, तपाईँले आन्तरिक गरेको सर्कुलर मलाई थाहा छ। नेपाली सेनाले मेरो सत्ता खाइदियो, नेपाली सेनाले मलाई यो गर्यो तपाईँ चाहिँ माथि शिवपुरीबाट पठाएका मेसेजहरू म कहाँ आइपुग्थेँ। तपाईँका चाहिँ अनलाइन गरेका तपाईँको मिटिङहरू मलाई थाहा छन्। एउटा व्यक्तिको कुकृत्यले, एउटा व्यक्ति एउटा जेलमा बसेको भाइ नाइकेले यो देश चलाउँदाखेरि यो देशमा यत्र मान्छे मरे। त्यो गुन्डु भन्ने त्यो ठाउँमा एउटा तपाईँको भुस्याले त्यो गुन्डुलाई एउटा बदनामी पारेको थियो, अर्को भुस्या पनि ल्याएर थुनेर जे जे दुईटा भुस्या छन् त्यहाँ जे जे त्यही गरेर सेनाका विरुद्धमा यो त्यो अब याद गरौँ। यो नेपाली सेना केपी शर्मा ओलीको दास होइन, प्रचण्डको दास होइन। प्रचण्डले टेलिभिजनमा बोलेको छ, उसको ज्यान बचाएको छ। यिनीहरू राष्ट्रिय सुरक्षा परिषदमा पटक पटक बसेका होइन। प्रचण्डे, केपी ओली पटक पटक बसेको होइन, शेरबहादुर देउवा पटक पटक बसेको होइन, रक्षा मन्त्री पटक पटक बसेको होइन, गृहमन्त्री बसेको होइन। यिनीहरू फटाहरूले सेनाले तपाईँको मुख भएन, सिंहदरबार बचाएर गोली हानेन। मेरो हातमा शक्ति हुने हो भने यिनीहरूसँग स्पष्टीकरण लिएर यिनीहरूले त्यतिखेर शपथ खाएका छन्। यिनीहरूलाई तपाईँको राष्ट्रिय सुरक्षा परिषदको नियम थाहा छैन, केन्द्रीय सुरक्षा परिषदको नियम थाहा छैन जुन चाहिँ गृह मन्त्रालयले गर्छ, सैनिक ऐनको नियम थाहा छैन। के सेना तपाईँको यो मूर्ख संस्था हो? अपखुसी फराली संस्था हो यो? तपाईँको संविधान निलम्बन गराएर इमर्जेन्सी घोषणा गरेर यिनीहरूलाई कठघरामा एक एक त्यसपछि संविधान संशोधन गरेर तपाईँका जनताको भर्डिक्ट लिएर यिनीहरूलाई काशी पठाउने कि फाँसी पठाउने त्यतिखेर डर्नु पर्थ्यो। यो देशले त्यतिखेर हाँस्थ्यो, हो गल्ती गरेकी हो,